सुन है, सुन, बुझ, डढेलो लागेर निभाउन जानुभन्दा डढेलो लाग्नै नदिनु जाति हो, गाउँले हो।
ओहो वनपाले दाजु, के समितिको छुट्टै निर्णय भइगयो चाहिँ के हो?
हो, तपाईँहरू पनि सावधान हुनुहोला अनि तपाईँको घर नजिकैको जङ्गलको अग्निरेखा सरसफाइ गर्नुहोला अनि अरूलाई पनि भन्नुहोला। म त पल्लो गाउँमा पनि जान छ, अब जान्छु म पल्लो गाउँतिर लागेँ म अहिले।
ल ल, म सबैलाई भन्छु।
सुन हो गाउँले सुन, सलाई लाइटर जस्ता चिजहरू केटाकेटीले पाउने ठाउँमा नराख्नु, जता पायो उतै नफाल्नु। ल सुन्नुहोस् आमा, तपाईँ पनि जङ्गलमा गएर यसरी घाँस काट्न जाँदा, बाख्रा चराउन जाँदा, गाईगोरु चराउन जाँदाखेरि जङ्गलमा चुरोट खाने, चुरोटको ठुटा फाल्ने, आगो लगाउने, आगो ननिभाएर हिँड्ने काम नगर्नु होला। अब हेर्नु सुक्खा खडेरी सुरु हुँदैछ। सुक्खा खडेरीमा जङ्गलमा त्यसरी आगो लाग्यो भने एउटा सानो झिल्काले पहाड नै सल्काउने काम गर्छ। सुन हो गाउँले सुन, तपाईँहरूको घर नजिकै जङ्गलमा आगो लागेमा वा धुवाको मुस्लो आएमा वन समितिलाई खबर गर्नुहोला अनि नजिकैको प्रहरी कार्यालयलाई र सयमा समेत खबर गर्नुहोला र डिभिजन वन कार्यालय समेत खबर गरेर उक्त डढेलोलाई नियन्त्रणमा लिनुहोला। बुझ्नुभयो नि गाउँले हो, बुझ्नुहोला।